नमस्ते सेवा र साथीहरू, आज पनि तपाईहरुको माझ म सङ्गीता लिम्बू उपस्थित भइसकेको छु र तपाईहरुले यो नाङ्लोमा के हो भनेर हेरेर नै थाहा पाइसक्नुभयो। यो के हो भन्दाखेरि चाहिँ हाम्रो माघे सङ्क्रान्तिको लागि रेडी हुँदैछ है साथीहरू। र यो रहेको छ घर तरुन, सिमल तरुन, वन तरुन, आलु, सुटुनी, इस्कुस अनि यो बाल्टीमा चाहिँ मैले चामल भिजाएर राखेको छु साथीहरू। अब टक्कसँगले सेलरोटी पोलेर खानु पर्यो नि त, होइन त साथीहरू? माघे सङ्क्रान्ति त मनाउनु पर्यो। ल है साथीहरू, हाम्रोतिर चाहिँ मेरो घरमा चाहिँ यसरी नै रेडी हुँदैछ माघे सङ्क्रान्ति मनाउनका लागि। तपाईँहरूको चाहिँ के कस्तो हुँदैछ है साथीहरू? सम्पूर्णलाई ह्याप्पी माघे सङ्क्रान्ति साथीहरू। युट्युब हेर्नुहुनेहरूलाई र मेरो युट्युबमा हुने सम्पूर्ण साथीहरूलाई ह्याप्पी माघे सङ्क्रान्ति। होइन है साथीहरू, मेरो चाहिँ यस्तो रेडी हुँदैछ है, चट्टसँग लगाएर सिमल तरुन, वन तरुन, घर तरुन, ए यहाँ के के छ कि साथीहरू, यी इस्कुस रहेको छ, सुटुनी रहेको छ। ल हेर्नुहोस् है साथीहरू। ल साथीहरू, फाइनली मैले चाहिँ सिमल तरुन, घर तरुन, सुटुनी सबै धोइधाई गरेर पखालेर सफा गरिदिएको छु, एकदम क्लियर गरेको छु साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै सफा छ कि, एकदमै सेतो छ नि त, तर खै यो भिडियोमा चाहिँ कस्तो कालो कालो आएको कि साथीहरू। ल हेर्नुहोस् न साथीहरू, यस्तो मजाले मैले सफा गरेको छु। अब चट्ट लगाएर पकाएर खाने हो साथीहरू। तपाईँहरूलाई चाहिँ के कसरी मनाउँदै हुनुहुन्छ साथीहरू? मेरो चाहिँ नै यसरी हुँदैछ सुरुवात। साथीहरू, फाइनली सिमल तरुन पाकिसकेको छ, सुटुनी पनि पाकिसकेको छ। हेर्दै कस्तो खाउँ खाउँ लागिसक्यो साथीहरू। एक आरी बनाएको छु क्या मैले चाहिँ, एक आरी। ल होइन है, चट्ट लगाएर अब नुन खर्सानीसँग होइन मजाले चोप्दै खाने कि साथीहरू। ल साथीहरू, हामीले चाहिँ माघे सङ्क्रान्ति चाहिँ यसरी नै तयार गर्दैछौँ। अब यो किन टपरीमा राखेको भन्नुहुन्छ होला है साथीहरू। यो चाहिँ हाम्रो यहाँ वरिपरि छरछिमेकीहरू हुनुहुन्छ नि त, उहाँहरूको लागि हो, एउटा प्रसाद जस्तै हो। अनि यो सबै हाम्रो मेरो मम्मीले रेडी गर्नुभएको साथीहरू। यहाँ हेर्नु न, अर्ग्यानिक कोला भयो होइन, आलुदम भयो, अनि तिलिङ्गेको अचार है, तिलको लड्डु, कालो तिलको सेतो होइन, सेलरोटी। अनि यहाँ हेर्नु त साथीहरू, यी तरुन सुटुनी के के छ, के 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 छ क्या। अनि विशेष त अब तपाईँले भन्नुहुन्छ होला होइन, विशेष चाहिँ आज चाहिँ यो हो क्या, यो हो तिलको, कालो तिलको टिका, अनि यो वन तरुनको टिका लाउनुपर्छ अरे क्या साथीहरू। आज चाहिँ विशेष त्यो अरे नि त। अनि यहाँ मम्मीले अघि नै रेडी गर्नुभएको छ है साथीहरू। अनि यो साथसाथमा तपाईँहरूले देख्न सक्नुहुनेछ, दुई कार्टुन मम्मीले आज बिहानै उठेर सेलरोटी पोल्नु भएको छ यस्तो जाडोमा के। अब के गर्नु होइन साथीहरू, जाडो भए पनि त गर्नु त पर्यो होइन, चाडबाड त बनाउनु पर्यो होइन, मनाउनु पर्यो साथीहरू। ल है साथीहरू, हाम्रो चाहिँ यसरी नै माघे सङ्क्रान्ति बनाएर खाँदैछौँ। तपाईँहरूले के कसरी बनाएर मनाएर खाँदै हुनुहुन्छ होइन, राम्ररी मनाउनु होला, राम्ररी बनाएर खानुहोला आफ्नो आफ्नो तरिकाले। हाम्रो चाहिँ यस्तो तरिकाले बनाएर खाँदैछौँ साथीहरू। ल हेर्नु त साथीहरू, नाङ्लो सेटै भयो होइन। अब नाङ्लोमा टक्क बोकेर पुर्याइदिने हो क्या, छरछिमेकीकोमा प्रसाद हो नि त, नाङ्लोमा सजिलो हुन्छ नि त, त्यही भएर मैले नाङ्लो सेट बनाएर लाँदैछु है साथीहरू। हेर्नु त है कस्तो राम्रो, वा नाङ्लो कालो भए पनि केही छैन साथीहरू, सजिलो हुन्छ नि त, त्यही भएर अब सजिलो तरिकाले बोकेर लाने हो नि त साथीहरू। यो सब आज यो सब बनाएको चाहिँ मेरो मम्सले है साथीहरू। अघि एक नाङ्लो पुर्याएँ, अब यो एक लड्छ, त्यही भएर साथीहरू अब टक्कसँगले छरछिमेकीलाई पुर्याइदिने, प्रसाद बाँडिदिने, उसको बादमा मात्रै आफूले खाने है साथीहरू। ल हेर्नु है साथीहरू, यस्तो तरिकाले मेरो मम्मीको मेहनत हो यो सब, मम्मीको मेहनत। मैले चाहिँ मम्मीलाई यसो हल्का फुल्का मात्र सघाएको, किनभने मलाई सेलरोटी पोल्न आउँदैन, त्यही भएर यो सब मम्मीले पोल्नु भएको हो, मम्मीले गर्नुभएको हो। अब पुर्याइदिन गएँ है साथीहरू म।